छोराले हाल्न लगायो भनौँ न उसलाई, कसैलाई नभन्नु भनेर 1 लाख रुपियाँ दाम दिएर त्यो जग्गा फिर्ता फुक्ता गराएर आफ्नो नाममा गरेर छ क्या त्यसले।
देवराजले?
उहाँहरू कहाँ बसिरहनु भएको छ अहिले?
अहिले यत्तिकै त्यही त नि, कोठा भाडामा जाँदा दाइ अब त्यस्तै अशक्त फोहोर गरिदिनु भएछ। अनि कोठाले पैसा मात्रै ठुलो होइन, हाम्रो इज्जत हुन्छ, हामी तपाईँहरूलाई कोठा राख्न सक्दैनौँ भनेर निकाल्नु भयो। अहिले कसैको कुखुराको फोहोरमा बसिरहनु भएको स्थिति।
भन्नाले अहिले गाउँमा हुनुहुन्न उहाँहरू?
गाउँमा हुनुहुन्न, निस्किनु भयो। गाउँमा बस्ने ठाउँै छैन सर, खाल्टो पारेर पोखरी खुवाएको छ।
कुनै ठाउँ छैन सर, कहीँ ठाउँ छैन।
हाम्रो घरमा उहाँ आउनुभयो भने पनि हामीलाई नि पग्लास भनी धम्की देवराज थपलियाले। हामी त अब त कति चुप लाएर बस्ने भनेर हामी त यहाँ आयौँ।
उहाँहरू गएर यहाँ यसरी धम्की दिएछ, तपाईँ नआउनुहोस् भन्नुहुन्छ, हामीलाई केही छैन।
अब तँलाई 7 वर्ष जेल हाल्छु।
मेरो विरुद्धमा यदि पुलिस मेरो बेइज्जत गरिस् भने तँलाई 7 वर्ष जेल हाल्छु भनी धम्की दिनुभयो।
म 2 महिनासम्म त हजुर म सडकमा हिँडेको थिएँ, उसले यति काम गर्नु रहेछ र मलाई के भन्यो थियो, तपाईँलाई गाउँमा मार्नु भने तपाईँ यो गाउँमा नउत्रिनुहोस् भनेपछि म आफ्नो बल जबस्तीले 2 महिनापछि म घरमा आउँदाखेरि आइछ, अब यसलाई जेलमा लगेर हाल्ने पनि भनेर।
घरमा
घर। अनि ती जो मान्छेले अहिले यो अवस्थामा पुर्याए देवराज थपलिया, तिनले के गरेछन् भने भाइ अब तिमीले चाहिँ त आफ्नो अंश पाउनुपर्छ, अंशको लागि मुद्दा दिनुपर्छ भनेर त्यो जुन छोरा हुन् तिनलाई पनि उकासेछ, अर्कोपट्टिको छोरा।
अर्कोपट्टिको छोरालाई।
अनि तिनलाई उकासिसकेपछि अनि त्यसपछि फेरि यतापट्टि फर्के। अब उहाँ त बिचरा त्यस्तो अपाङ्ग अवस्थामा, अनि उहाँको परिवार जो बेलमाया पोखरेल हुनुहुन्छ उहाँसँग गएर ल भाउजू अब तपाईँलाई अब गाह्रो पर्ने भयो, अब त्यो केटाले मुद्दा हालेछ, त्यसले गर्दा त्यो मुद्दाबाट जोगिनुपर्छ, तपाईँलाई म जसरी भए पनि जोगाउँछु। अब उहाँ अपाङ्ग हुनुहुन्छ दाइ, दाइलाई पनि म मद्दत गर्छु, अब अपाङ्ग भत्ता पाइन्छ, त्यो अपाङ्ग भत्ता पाउने व्यवस्था पनि म मिलाइदिन्छु। अनि त्यसपछि यसलाई जोगाउनुको निम्ति चाहिँ के भनेदेखि जब अंश मागेपछि त धनको सँगसँगै ऋण पनि वंश लाग्छ, त्यसो भएकोले एउटा खेस्रो बनाउनु पर्यो, एउटा तमसो खेस्रो बनाउनु पर्यो। त्यसो भएपछि उसले गएर मुद्दा जिति नै हाल्यो भने पनि त्यो चाहिँ ऋण पनि उसले भाग लाग्छ, त्यसो भएपछि तपाईँहरूको जोगिन्छ भन्ने किसिमले चाहिँ उहाँहरूलाई थकाइ फुल्याइ गरेछ। र अनि त्यसपछि अब एकजना देउकला नामकी एकजना महिलालाई ऋणदाता बनाएर अनि 12 लाखको तमसुक बनाएर अनि उहाँहरूलाई सहीसाफ गर्न लगाएछ। सहीसाफ गर्न लगायो। अब त्यो कपाली तमसुकको भाका एक वर्षको राखेर छ, त्यो भाका पुरा भइसकेपछि उसले चाहिँ नि अब मेरो भाका पुरा भएको भए तापनि ऋणीले मेरो ऋण तिरेन भएर ती जुन देउकला थापा हुन् उनलाई मुद्दा दिन लगाएछ। उनले मुद्दा दिन्, उहाँहरूलाई थाहा पनि भएन। अनि मुद्दा दिइसकेपछि अब त्यो मुद्दाको पनि एउटा निश्चित अवधिपछि एउटा समय सकियो होला, त्यसपछि गएर अब उसको जायजथाबाट चाहिँ नि असुलुपत गरिदिनु भनेर त्यो किसिमको बिहो अब तोकेर अदालतले पठायो। पठाएपछि अब जायजथा भनेको त त्यही घर थियो। घर भएपछि अनि त्यसपछि यी देवराज थपलियाले के गरेछन् भनेदेखि अनि त्यो जग्गा चाहिँ नि लिलाम बडाबडमा पुर्याएछन्। अब अदालतले सबै प्रक्रियाहरू पुर्याएर, कानुनी प्रक्रिया पुर्याएर अनि लिलाम बडाबडमा लगे। लिलाम बडाबडमा लगेपछि पनि उनले अर्को के तरिका अप्नाएछन् भनेदेखि अब त्यो लिलाम बडाबडमा सबभन्दा बढी देखाउने आफै भएछन् 14,90,000। अनि 14,90,000मा आफैले त्यसलाई सकार गरे। अनि सकार गरिसकेपछि चाहिँ त अब उसको जग्गा भइहाल्यो, देवराज थपलियाको जग्गा भयो, त्यो घर जग्गा भयो। भएपछि अनि त्यसपछि उहाँहरूलाई त म उठेर जाऊ, अब यो मेरो भयो भनेर भने। अब उहाँहरू कहाँ जाने, जाने उपाय त थिएन, उहाँहरू त्यत्तिकै बस्नुभयो।
पूर्जा उहाँहरूकै हातमा छ, पूर्जा उहाँहरूकै हातमा छ।
त्यत्तिकै बसेपछि पूर्जा उहाँहरूकै हातमा छ फेरि। अनि त्यत्तिकै बसेपछि पछि गएर अदालतको मानहानिको विरुद्धमा फेरि मुद्दा दियो। अदालतले आदेश गरेको भए तापनि यी मान्छेहरूले चाहिँ नि आफ्नो घर जग्गा छोडेका छैनन् भनेपछि अदालतले उल्टै उहाँहरूलाई चाहिँ नि अदालतको मानहानि गरेको आरोपमा 15 दिनको कैद सजाय हुने र साथसाथै त्यहाँ छोड्नुपर्ने किसिमको चाहिँ नि पत्र काट्यो। पत्र काट्यो। हेर्नुहोस् न कस्तो अन्याय छ, यो न्यायालय कस्तो छ भन्ने कुरो बुझिन्छ यो। अनि त्यसपछि पनि उहाँहरू कहाँ जाने उपाय त थिएन, त्यत्तिकै बसिरहनु भएको थियो। र जुन बेला म पुगेँ त्यति बेला चाहिँ के गर्यो त भन्दाखेरि देवराजको पहलबाट अनि अदालतको आदेशअनुसार जिल्ला प्रहरी कार्यालयले प्रहरीहरू पठाएर प्रहरीको रोहबरमा देवराज थपलियाले उहाँहरूलाई त्यहाँबाट निकालेर उहाँहरूका हाँडाभाँडा निकालिदिएर त्यसपछि त्यो घर भत्कायो। मेरो आँखाको सामनेमा मैले त्यो घर भत्केको देखेँ। अनि त्यसपछि त्यो घर भत्काएर मात्रै त्यसपछि उहाँहरूलाई अब त्यो जुन अदालतको मानहानि गरेको आरोपमा 15-15 दिन जेल पनि राख्यो। त्यसपछि जेलबाट उहाँहरू रिहा त हुनुभयो। अब अहिले उसको त्यो जग्गा घर जग्गा देवराजको कब्जामा छ, उसले त्यो घर भत्काइसक्यो, भत्काएर त्यो घर भएको ठाउँमा ठुलो खाडल बनाइदिएको छ डोजर लगाएर, त्यहाँ उसले कब्जा गरेको छ। उहाँहरूले बिचली अवस्थामा उहाँले जो बताउनु भयो अहिले बिचली अवस्थामा भुम्टाली बाँधेको अवस्था।
जस्तो यो त किर्तै गरेको भयो होइन सरासर, अब लाल पूर्जा उहाँकै नाममा छ। यो सम्बन्धमा रिपोर्टहरू कतै गर्नु भएको छ कि छैन? पुलिसमा जानकारी दिनुभएको छ कि छैन?
होइन, अब यसरी होइन, त्यो त भर्खरसम्म भयो, उहाँले कतिपय कुराहरूलाई अब फेरापत्र पनि जारी गर्नुभयो होइन। यो अदालत यो मुद्दा चाहिँ नि पुनरावेदन अदालत हेटौँडासम्म पनि पुग्यो होइन। पहिले पुनरावेदन अदालतले सकारात्मक निर्णय लिएको भए तापनि उनीहरूको पहल बलियो, कानुनी हिसाबले देवराजको स्थिति माथि बन्यो होइन। देवराज चाहिँ नि अब अलिकति बलिया बने, बलिया बनिसकेपछि अन्ततोगत्वा गएर पुनरावेदनले पनि उहाँहरूलाई हराइदियो।
किनकि उहाँहरूको साइन छ नि त, अब जस्तो अपाङ्ग भत्तामा साइन भन्दै उहाँले त साइन त गर्नुभयो नि त,
कानुनी
त्यो कागजी आधार पुर्याएर
त्यो पढेर साइन गर्नु भएन, त्यत्तिकै साइन गर्नुभयो। त्यही भएर आफ्नै हो उहाँको, दाइको
अंश माग्ने छोरो चाहिँ आफ्नै हो कि होइन?
दाईको आफ्नै सौतेनी माग्छ
आफ्नै, जस्तो दाइको
नाति हो।
जेठी बुढी।
जेठीपट्टिको।
योभन्दा अगाडि केही दिएको थियो कि थिएन छोरालाई?
कसलाई दिएको थिएन, यहाँभन्दा दिएको थिएन,
त्यो 10 धुर जग्गा पनि मैले आफैले खाइ नखाएर जोडेको सर। मैले के सोचेको थिएँ भने बाबु यो मुद्दा फिर्ता गर, यो मुद्दा फिर्ता गर बाबु, तिमीलाई स्याहार समार गर भन्दा पनि उसले के भन्यो भने होइन हामी मुद्दा हाल्यौँ, अब हामी मुद्दा जित्दैनौँ भनेर हालेका हुन्।
औषधि उपचार पनि हामीले
तपाईँहरूपट्टिको पनि छोराछोरी छन्?
हजुर
गर्दैनौँ।
तपाईँहरूको पनि आफ्नो छोराछोरी तपाईँपट्टिको
गर्दैनौँ नि के गर्छौँ, तर हजुर गर्छौँ, तर अहिले
जेठीपट्टिको मपट्टिको छैन, मैले
तपाईँपट्टिको छ कि छैन?
छैन?
आफैले। हजुर हजुर मैले तिनै छोरछोरी मैले यत्रै देखि हुर्काएको।
अनि उहाँको यो
हजुर बिहा मैले आफैले त्यहीँ नजिकै गरिदिएँ।
बिहे गरिसकेको छ उसको?
बिहे गरिसक्नु भयो, तर कमाइ अलि उहाँको नि राम्रो नभएर म औषधि उपचार ढिलो छिटो गर्छु, बुवा हो पाल्छु, सम्पत्ति नि खान्छु भन्नुभएको थियो कि छोराले नि खाना चाहिँ।
नातिनी
अहिले के भन्नुहुन्छ त छोराले?
अहिले छोराले अब केही नि, अहिले त केही पनि भन्नुभएन, उहाँको मुद्दा चल्दैछ, उहाँ पुनरावेदन हेटौँडामा
होइन मुद्दा चलेको
होइन चल्दैछ।
अब मुद्दा अब ऋणीले चाहिँ ऋण दिएको, हामीले ऋण लिएको हो भन्नुभयो, उहाँहरूले चाहिँ ऋण लिनुभयो, अदालतले चाहिँ ऋण लिएको हो।
अर्थै छैन।
अब जग्गाको ऋण अदालतले त्यहाँबाट जग्गाकै तर्फबाट बहस गर्ने उहाँकै पक्षमा।
हजुर हजुर।
अनि उहाँको यो छ नि, यो मानसिक अवस्था चाहिँ त्यो यो जग्गाको काण्डपछि भएको हो कि पहिलेदेखि नै हो?
पहिलाको न्यायाधीशले के भन्नुभएको थियो भने
पहिलेदेखि।
ए, पहिलेदेखि नै यस्तो हो।
पहिलेदेखि।
यो पहिलादेखि कि होइन, यो एक वर्ष भएको थियो त्यस्तो त्यो मुद्दा हाल्नुभन्दा अगाडि त्यस्तो भयो।
भन्दा त्यो घटनाभन्दा पहिला पहिला
घटनाभन्दा यो अहिले यो मुद्दा हाल्नुभन्दा एक वर्ष अगाडि नै मैले यही बल्खु शिवज्योति हस्पिटल छ नि, म त्यहाँ लिएर आएर उहाँलाई उपचार गरेको।
त्यो उसले त्यो तमसो बनाएको चाहिँ
सर, जस्तो अब तपाईँ एउटा त्यहाँ नागरिक समाजको अगुवा पनि भन्नुभयो होइन सर?
होइन, म नागरिक समाजको त्यहाँको अगुवा
भन्नाले त्यहाँको एउटा जो समाजसेवी त हुनुहुन्छ नि होइन त्यहाँको एउटा?
होइन, म त्यहाँको स्थानीय मान्छे होइन, म एकजना स्वतन्त्र
सर म हामी
अध्यक्षको क्रममा अध्यक्षको क्रममा छिमेकी हामी।
समाज क्षेत्र सामाजिक क्षेत्रको अध्यक्षता मात्रै हो।
छिमेकी हजुर हो।
हजुर।
ए जस्तो त्यहाँ स्थानीय उहाँहरू त एकदम बिचल्ली भयो, यद्यपि उहाँले कानुनी रूपमा हारिसक्नु भएको छ होइन।
हजुर हजुर
अब उहाँहरूको लागि अब मानव अधिकार आयोग छ होइन, अब त्यहाँ निवेदन दिने प्रोसेसहरू केही गर्नुभएको छ कि छैन तपाईँहरूले होइन? अथवा उहाँहरू अब उहाँहरूको अवस्था अहिले कस्तो छ त्यो अझ भनिदिनु भयो भने अझ केही कुराहरू बाहिर आउँथ्यो, अथवा स्थानीयवासीहरूको उहाँलाई कतिको सपोर्ट छ, उहाँहरू के गरिरहनु भएको छ भनिदिनु हुन्थ्यो राम्रो हुन्थ्यो कि भनेर।
हजुर। सपोर्ट त स्थानीय बासिन्दाको सबै छ, सपोर्टकै कारण हामी यहाँसम्म आइयो, तर उहाँ चाहिँ हामीले मानव अधिकार उसमा चाहिँ गएको छैन।
ए जानुभएको छैन।
होइन, हामी भन्नुपर्दा त्यहाँका सबै नेताहरूलाई नि सबैलाई भेट्यौँ, जिपर्का गयो, जिल्ला अदालत सबै गयौँ, कतैबाट जिल्ला प्रहरी कार्यालय गएर धेरैचोटि गयौँ, धेरैचोटि धायौँ।
हजुर हजुर गयौँ।
धाउँदा अब वडामा नि उहाँको विषयमा धेरै छलफल गरेर सबै मिटिङ धेरैचोटि बसियो। मेन हामी मिटिङ बसिन्छ, उहाँ देवराज थपलिया भन्ने कहिले उपस्थित हुनुहुन्न। म कानुनी प्रक्रियामा म माथि छु, म समाजको कुरा यी के के कुरा सुन्न मैले सक्दिनँ, म जसरी माथि छु, जे सुन्नुहुन्छ उहीँ अदालत हिँड्नुहोस् भन्नुहुन्छ उहाँले। त्यो हामी जिपर्का गएर पनि धेरैचोटि यस्तो अपाङ्गले उहाँको नाममा सिम निकालेर उहाँले हेटौँडाको न्यायाधीशलाई थर्काउनु भएछ, के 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 भन्नुभएछ। त्यो भनेर पनि अनि उहाँलाई लगेर एक दिन जेल हालियो। जेल हाल्दाखेरि अब के के भयो अरे त्यो विषयमा त्यो जेल हालेको मलाई थाहा छ। अनि उहाँ निस्किनु भयो, एक रात बसेर कसो गरेर निस्किनु भयो। ती घटनाहरू धेरै घटाउँदै गएको गाउँ समाजमा पनि अरू पनि त्यस्तै घटनाहरू छन् उहाँका। अनि हामी जिपर्का जाँदाखेरि उहाँ जता पनि जाँदाखेरि कानुनी प्रक्रिया पुरै उहाँले एउटा कानुनी एउटा औलो राख्न मिल्ने ठाउँ पनि कानुनी प्रक्रियामा चुक्नु भएको छैन। कानुनी प्रक्रिया टोटल्ली उहाँले पुर्याएर यो मुद्दा जित्नु भएको छ। उहाँले जितेर जे प्रकार जाँदा नि अदालतको फैसला भइसकेको कुरा हामी केही बोल्न मिल्दैन, तपाईँहरू अदालत जानुहोस् भन्नुहुन्छ उहाँलाई। सधैँ जहाँ जान्छौँ हामी, जहाँ जान्छौँ कृष्ण भक्त पोखरेलजीलाई पनि हामी फोन गऱ्यौँ, देवी गेवाली सबैलाई फोन गर्दाखेरि हामीले त के भन्न मिल्छ र, हामीले हजुरलाई जिताएको, हामी 11 नम्बरको बासिन्दा हो, हाम्रो सुनाइ भएन सर भनेर हामी ठाउँमा सबै ठाउँमा गएर हात गुहार गर्दा पनि उहाँले अदालतले गरिसकेको कुरा हो, अब के भनौँ र, म त के बोल्न मिल्छ र भन्नुभयो कृष्ण। स्वयं मैले फोन गरेँ कृष्ण भक्तजीलाई पनि फोन गरेँ, सबै ठाउँमा गर्दा ओडामा नि बस्दाखेरि अब उहाँलाई मेन कुरा देवराज नै उपस्थित भइदिनुहुन्न। कोही समाजमा समाज जुट्यौँ, कति समाज बस्यौँ, समाजमा मलाई समाजै चाहिँदैन भन्नुहुन्छ उहाँले।
बुढा भएका एउटै मम्मी आमा
अनि समाजमै नआएपछि पुरै।
छैन भनेर गेटमा बस्नुहुन्छ
अनि हामी जम्मा भए पनि अनि पुरै खल्लो हुन्छ, दुईतर्फी हुन पाएको हामी बल्ल पुरा हामीलाई यथार्थ बुझ्ने हुन्छ। उहाँले भन्नुहुन्छ मलाई सबै म जे बोल्छ कागज बोल्छ भनिदिनुहुन्छ उहाँले। अनि त्यो हामी त्यत्तिकै निरीह भएर फर्किनु पर्ने अवस्था छ जहाँ गए पनि।
वडा अध्यक्षले के भन्नुहुन्छ यहाँहरूको? तपाईँहरूको
वडा अध्यक्षले पनि म कानुनी हिसाबमा म बोल्न मिल्दैन, म कानुनमा फसिसकेको छु, म वडा अध्यक्ष भएर कानुनको विपरीत म बोल्न मिल्दैन भन्नुहुन्छ वडा अध्यक्षले।
अनि छोराहरू सुरुमा त छोराहरूले नै अंशको लागि चाहिँ मुद्दा हाल्नु भएको देखिन्छ होइन?
हजुर।
अहिले के गर्नुहुन्छ उहाँहरू? अहिले त जमिन
अहिले छोराहरूले यसो भन्नुहुन्छ, हामी लिँदा पनि लिन्न, हामी मसितै स्वयं भन्नुहुन्छ बुहारीले नै मुद्दा लड्यौँ, के के गऱ्यौँ, जति गर्दाखेरि नि उहाँले हामीले पाएनौँ, अहिले हामीलाई त्यो जग्गा पनि चाहिँदैन, हामी मुद्दा पनि लड्दैनौँ भन्ने कुरा गर्नुभएको थियो।
एकचोटि हारिसक्नु भयो नि त, खर्च नि भयो।
हारिसक्नु भयो, अनि एकचोटि फेरि अहिले उहाँलाई छोराको तर्फबाट फेरि मुद्दा हालिँदैछ, उहाँले फेरि आफै लडेन छोराको नाममा, फेरि फेरि अहिले उहाँले हारिसकेपछि छोराको नाममा नि मुद्दा चलिरहेछ, तर यता घर भत्कियो, डोजर लगाइयो, अब कुन कानुन हो?
उहाँले चाहिँ छोराको नाममा
कानुनले
कति वर्ष अगाडि ऋण लिएको तमसुक
यो मैले तमसुक हेरे अनुसार चाहिँ नि 2071 साल असार 7 गते।
कति रुपियाँ लिएको भन्नुभयो?
तमसुक कहिलेको भन्नु?
2071 साल असार 7 गते तमसुक बनाइएको छ। पैसा त कहाँ लिएको नि, पैसा लिएको होइन,
बनाइएको
12 लाख। 7 गते है, 7 गते असार 7 गते, 71 साल असार 7
बनाइयो, पैसा दिएन।
एउटा त्यो उहाँहरू कहाँ बसिरहनु भएको छ
अहिले? यत्तिकै त्यही त नि कोठा भाडामा जाँदा दाइ अब त्यस्तै अशक्त फोहोर गरिदिनु भएछ। अनि कोठाले पैसा मात्रै ठुलो होइन, हाम्रो इज्जत हुन्छ, हामी तपाईँहरूलाई कोठा राख्न सक्दैनौँ भनेर निकाल्नु भयो। अहिले कसैको कुखुराको फोहोरमा बसिरहनु भएको
भन्नाले अहिले गाउँमा हुनुहुन्न?
गाउँमा हुनुहुन्न, निस्किनु भयो। गाउँमा बस्ने ठाउँै छैन सर, खाल्टो बाह्र पोखरी छ
हाम्रो घरमा उहाँ आउनुभयो भने पनि हामीलाई नि पग्लास भनी धम्की देवराज थपलियाले। हामी त अब कति चुप लाएर बस्ने भनेर
धम्की दिएछ, तपाईँ नआउनुहोस् भन्नुहुन्छ।
हामीलाई 7 वर्ष जेल हाल्छु।
मेरो विरुद्धमा यदि पुलिस मेरो बेइज्जत गरेछ भने तँलाई 7 वर्ष जेल हाल्छु भनी
म 2 महिनासम्म त हजुर म सडकमा हिँडेको थिएँ, उसले यति काम गर्नु रहेछ र मलाई के भन्यो थियो, तपाईँलाई गाउँमा मार्नु भने तपाईँ यो गाउँमा नउत्रिनुहोस् भनेपछि म आफ्नो बल जबरजस्तीले 2 महिनापछि म घरमा आउँदाखेरि आइछ, अब यसलाई जेलमा लगेर हाल्ने पनि भनेर।
होइन, उहाँको सौता एकजना दुईजनाले ल्याएको पुरै छ, बकाइदा छ, बोल्न मिल्ने ठाउँै छैन, कानुनी प्रक्रिया पुरै पुर्याएको छैन सर।
लहर लाएर छ,
उहाँहरूले भन्नुहुन्छ त्यसरी हामीले चाहिँ अपाङ्ग परिचय पत्र बनाउने भनेर चाहिँ हामीलाई यसरी झुकायो भने उहाँहरूले पनि बोल्नुहुन्छ कि बोल्नुहुन्न त्यो विषयमा?
बोल
होइन, उहाँले त हो, उहाँको सौताहरूले पनि भन्नुहुन्छ,
एकदम बोल्नुहुन्छ, एकदम बोल्नुहुन्छ,
बोल्नुहुन्छ।
त्यो चाहिँ तपाईँले उहाँलाई पनि लिएर आउनु भयो अझ राम्रो हुन्छ। यहीँ लिएर
यसो भनेर गराइयो भन्ने त थाहा छ नि उहाँलाई?
छ।
सौतालाई।
सौतालाई पुरै थाहा छ।
उहाँको नाम चाहिँ के हो?
बिमाया पोखरेल।
बिलमाया पोखरेल।
बी।
एबिसिडीको बिमाया।
भनेपछि त्यो अंश मुद्दा हाल्ने त्यो छोरालाई पनि थाहा छ यो विषयमा?
नजिकै ससुराली।
जालसाजी गरेको
छोराले उहाँलाई गाली गर्ने त अब ल्याप्सी किन हालिस् भनेर गाली गर्नुहुन्छ होला जस्तो लाग्यो मलाई। त्यही होला है, ल्याप्सी हाल्नु
होइन, मुद्दै दिएका छन् उनले दुइटै पक्षलाई, यतातिर बुवा आमालाई पनि अर्कोतिर देवराजलाई पनि, दुईटालाई चाहिँ नि वादी बनाएर प्रतिवादी बनाएर उनले मुद्दै हाले।
देवराजलाई चाहिँ के भनेर त्यो कृत्य गर्यो
झुक्क्याएर मेरो चाहिँ नि मैले पाउनुपर्ने अंश बन्डाको कुरो चाहिँ नि झुक्क्याएर कृत्य किसिमले उसले चाहिँ नि हडपियो भनेर मुद्दा हालेको।
ए त्यो भने ए त्यो मुद्दा हाल्ने चाहिँ छोरोले चाहिँ गरेछ।
यहाँ त्यो कागजपत्र छ।
त्यो जग्गा चाहिँ कति
अंश माग्ने
10 धुर।
10 धुर।
10 धुरमा 5 धुर छ यसको चाहिँ।